रोसी खोलाको बाढीले बीपी राजमार्ग अन्तर्गत काभ्रे प्लान्चोकको नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सीमास्थल चौकी डाँडामा बगाएको 200 मिटर सडक 2 दिनभित्र अस्थायी रूपमा सञ्चालन गर्ने तयारीका साथ जनशक्ति र उपकरण परिचालन गरिएको छ। रोसी खोलाको बहावलाई सोझ्याएर सडक बगेकै स्थानमा अस्थायी रूपमा यातायात सञ्चालन गर्ने गरी निर्माण थालिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। विभागले बुधबारदेखि जनशक्ति तथा उपकरण परिचालन गरी काम सुरु गरेको हो। रोसी खोलाले साबिक सडक भएको स्थानदेखि करिब 20 मिटरदेखि 50 मिटर उचाइमा कटान गरेको छ। सडक डिभिजन प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले हाल कायम रहेको बहावलाई सोझ्याएर सडक बगेकै स्थानमा अस्थायी रूपमा यातायात सञ्चालन हुने गरी निर्माण थालिएको बताएका छन्। हिजोदेखि काम थालिसकेका छौँ। अब 2 दिनभित्र एकतर्फी भए पनि यातायात सञ्चालन गर्ने गरी अस्थायी सडक बनाउने काम गर्नेछौँ, उनले भने। उनका अनुसार छिट्टै सडक सञ्चालन गर्न सकिने क्रस डाइभर्ट विधि खोलामा पानीको बहाव नघटेकाले हाललाई असम्भव छ। बगेको सडकमाथि ठूलो पहाड रहेकोले माथिल्लो स्थानतर्फ सडक डाइभर्ट गर्न असम्भव भएको उनले बताए। अविरल वर्षाका क्रममा शनिबार उक्त स्थानमा सडक सम्पर्क टुटेपछि स्थानीय तथा यात्रु अलपत्र परेका थिए। उनीहरूलाई गत आइतबारदेखि हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। राजधानीसँग मध्य पहाडी क्षेत्र हुँदै पूर्वसँग जोड्ने एकमात्र छोटो दूरीको उक्त राजमार्ग शनिबार बिहानदेखि ठप्प छ। माथि ठूलो भिड र तल खोलाको बहावका कारण उक्त स्थानबाट पैदल समेत आवतजावत गर्न असहज छ। उक्त राजमार्गमा रोकिएका सवारी सञ्चालन गर्न काभ्रेप्लान्चोकको भकुण्डे बेसी र सिन्धुलीको नेपाल थोकबाट सडक मर्मत थालिएको हो। सडक डिभिजन भक्तपुरले मंगलबारदेखि रोसीले सबैभन्दा बढी क्षति गरेको सडक नम्बर 1 नम्बर पुलदेखि नेपाल थोकसम्म मर्मत सुरु गरेको हो। पहिरोका कारण अवरुद्ध उक्त राजमार्गको धुलीखेल भकुण्डे बेसी सडक गत सोमबारदेखि नै एकतर्फी सञ्चालनमा आएको छ। भकुण्डेबाट नेपाल थोकतर्फको सडक मर्मत अघि बढाइएको सडक डिभिजन कार्यालयले जनाएको छ। डिभिजनले काभ्रेतर्फबाट स्काभेटर लगाएर 4 उपकरण प्रयोग गरेको छ भने नेपाल थोकबाट 5 डोजर लगायत उपकरण प्रयोग गरेको छ। जनकपुरबाट आएका 5 उपकरणले मङ्गलटार र नार्केसम्म बाटो मर्मत गरी सडकमा अलपत्र सवारी साधन सिन्धुलीतर्फ फर्काउने योजना गरेको छ। हालसम्म भकुण्डेदेखि नेपाल थोकसम्म सडक के कति क्षति भयो भन्ने एकिन तथ्याङ्क आइ नसकेको भए पनि 29 किलोमिटर यस सडक खण्डमा करिब 2 किलोमिटर सडक बाढीले पूर्ण रूपमा बगाएको छ। राजमार्गको कुल 160 किलोमिटर मध्ये अविरल वर्षाले तेस्रो खण्ड सिन्धुलीको खुर्कोटदेखि नेपाल थोकसम्म 34 किलोमिटर र चौथो खण्ड नेपाल थोकदेखि धुलीखेलसम्म 50 किलोमिटर गरी 84 किलोमिटर सडकको विभिन्न स्थानमा क्षति पुगेको कार्यालयले जनाएको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सो राजमार्ग निर्माण गर्दा प्रति किलोमिटर 35 करोड लागत थियो। सो रकम हालको मूल्याङ्कन अनुसार 50 करोड भन्दा माथि हो। क्षति पुगेको करिब 2 किलोमिटर सडक र अन्य स्थानको क्षति मूल्याङ्कन प्रारम्भिक अनुमान 2 अर्बमाथि रहेको डिभिजन प्रमुख योगेशले बताए। बीपी राजमार्गको भकुण्डे नेपालथोक सडकको 14 स्थानमा करिब 1900 मिटर सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकले जनाएको छ। अवरुद्ध राजमार्गको नेपालथोक खुर्कोट सडक भने सोमबारदेखि सञ्चालनमा ल्याइएको छ। जाइकाको सहयोगमा आर्थिक वर्ष 2053-54बाट बीपी राजमार्ग धुलीखेल सिन्धुली बर्दिवास सडक खण्ड निर्माण सुरु गरिएको थियो। खण्ड खण्ड विभाजन गरी विक्रमसम्म 2072 असार 18 गते सम्पन्न सडक जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। तत्कालीन अवस्थामा जापान सरकारले 26 बिलियन जापानी एन र नेपाल सरकारको 1.1 बिलियन जापानिज एन लागतमा उक्त राजमार्गको निर्माण भएको थियो।